नमस्कार, हजुरहरूलाई असार 8 गतेको हट स्काई न्युज च्यानलमा स्वागत छ। हजुरहरू हेर्दै हुनुहुन्छ नेपाल बुलेटिनका 15 फटाफट समाचार। गृहमन्त्री रवि लामिछानेलाई निलम्बन गर्न माग गर्दै परेको रिट हेर्दा हेर्दैमा असार 16 गते अर्को पेशी। सहकारी ठगीको अनुसन्धानमा अनुचित प्रभाव र प्रतिकूल असर पार्ने भएकाले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई निलम्बन गर्न माग गर्दै सर्वोच्च अदालतमा परेको रिट निवेदन शुक्रबार हेर्दा हेर्दै परेको छ। शुक्रबार सर्वोच्चका न्यायाधीशद्वय सपन प्रधान मल्ल र सारङ्गा सुवेदीको संयुक्त इजलासले रिट निवेदनमाथि सुनवाई गर्दै उक्त रिट निवेदनलाई हेर्दा हेर्दै राखिएको हो। विदेशीलाई धर्म सन्तान सरकारले लुकायो, हेगले देखायो। कति नेपाली बालबालिका धर्म सन्तानका रूपमा विदेश पठाइए होलान्? सरकारी लेटर प्याडमै रकमको मोल मलाएपछि भएको अन्तर्देशीय हस्तान्तरणबारे सरकारसँग समेत तथ्याङ्क नै छैन। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयकी प्रवक्ता चन्द्रकला पौडेल आफूहरूसँग यकिन तथ्याङ्क नभएको बताउँछन्। सूचना अधिकारी केशव प्रसाद उपाध्याय पनि मन्त्रालयको रेकर्ड प्रणाली दुरुस्त नभएका कारण समस्या रहेको बताउँछन्। रास्वपाले चलाएको गृह मन्त्रालयमा भ्रष्टाचार हुँदैन, गृहमन्त्री लामिछाने। उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले राष्ट्र स्वतन्त्र पार्टीले चलाएको मन्त्रालयमा भ्रष्टाचार नहुने दावी गरेका छन्। रास्वपाका सभापति समेत रहेका लामिछानेले शुक्रबार पार्टी स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै उनले यस्तो दावी गरेका हुन्। तस्करीको आरोपमा 3 जना पक्राउ। कतारबाट कमरमा सुन लुकाएर ल्याउने सहित 3 जनालाई प्रहरीले पक्राउ गरी आज सार्वजनिक गरेको छ। उनीहरूलाई काठमाडौँ सिनामङ्गलबाट पक्राउ गरिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जानकारी दिएको छ। प्रहरीले पक्राउ गरेकोमा बाँकेको खजुरा गाउँपालिका 8 का 24 वर्षीय मोहम्मद दिलसाद खान, नवलपरासीको पूर्व गैडाटोड नगरपालिका 13 का 26 वर्षीय सन्तोष परियार र तनहुँको भानु नगरपालिका 13 का 25 वर्षीय अन्जिल गुरुङ रहेका छन्। युक्रेनले रच्यो पूर्ण आगमनको जित। युरो 2024 को समूह ईको खेलमा युक्रेनले शुक्रबार उत्कृष्ट पूर्ण आगमन जित निकालेको छ। स्लोभाकिया विरुद्ध एक गोलले पछाडि रहेको स्थिति उल्टाएर युक्रेनले 2-1 को जित निकालेको छ। मन्त्री परिषदद्वारा 8 देशका लागि राजदूत सिफारिस, भारतमा लोकदर्शन रेग्मी। मन्त्री परिषद बैठकले रिक्त रहेका राजदूत पदमा 8 जनालाई सिफारिस गरेको छ। भारतका लागि पूर्व मुख्य सचिव लोकदर्शन रेग्मी सिफारिस भएका छन्। एमाले, माओवादी र जसपाको बन्नेहरूको नाम सिफारिस भएको हो। त्यस्तै अमेरिकाका लागि पूर्व सचिव चन्द्र घिमिरे सिफारिस भएका छन्। दक्षिण कोरियाका लागि मानवाधिकारवादी सुशील प्याकुरेल सिफारिस भएका छन्। उनी राष्ट्रपति विद्यादेवी भण्डारीका पालामा सल्लाहकार थिए। सिमेन्ट उद्योगका जटिलता हटाउन सकारात्मक छौँ, उद्योग मन्त्री भण्डारी। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले उद्योगहरूको पक्षमा कानुन निर्माण गरी उद्योगका जटिलता हटाउन सरकार सकारात्मक रहेको बताएका छन्। शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा उद्योग मन्त्री भण्डारीले यस्तो बताएका हुन्। उनले सरकारले बनाउने हरेक कानुनहरू उद्योग मैत्री बनाउन नसके अहिले उद्योगमा देखिएका समस्या समाधान गर्न नसकिने उल्लेख गरेका छन्। पोखरा र भैरहवा विमानस्थल पूर्ण क्षमतामा सञ्चालन गर्न प्रधानमन्त्रीले मागे ठोस प्रस्ताव। प्रधानमन्त्री पुष्पकमल दाहालले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरहवालाई पूर्ण क्षमतामा सञ्चालन गर्नका लागि पर्यटन मन्त्रालय र नागरिक उड्डयन प्राधिकरणसँग ठोस प्रस्ताव माग गरेका छन्। शुक्रबार दिउँसो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको छलफलमा प्रधानमन्त्री दाहालले दुईवटै अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण क्षमतामा सञ्चालन गर्नुको विकल्प नभएको भन्दै सम्बन्धित निकायलाई छिट्टै छुट्टै ठोस प्रस्ताव ल्याउने निर्देशन दिएका छन्। दुध विकास संस्थालाई निजी साझेदारीमा सञ्चालन गर्ने सोचमा छौँ, कृषि मन्त्री शाह। कृषि तथा पशुपन्छी विकास मन्त्री ज्वालाकुमारी शाहले दुध विकास संस्थालाई निजी साझेदारीमा सञ्चालन गर्नुको विकल्प नभएको बताएका छन्। शुक्रबार एमाले निकट उद्योगी व्यवसायीहरूसँग सिंहदरबारमा आयोजित छलफलमा कृषि मन्त्री शाहले दुध विकास संस्थाको समस्या दीर्घकालीन रूपमा समाधानको लागि सरकारले निजी साझेदारीमा चलाउनुको विकल्प नभएको बताए। रास्वपाबारे ओलीको टिप्पणी, 2 वर्षको समीक्षा राम्रै छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अन्तर्राष्ट्रिय स्वतन्त्र पार्टीको 2 वर्षको समीक्षा राम्रै रहेको टिप्पणी गरेका छन्। शुक्रबार रासोपा स्थापना दिवसको 2 वर्षको अवसर पारेर काठमाडौँमा आयोजित एक कार्यक्रममा सञ्चारकर्मीहरूले जिज्ञासा राखेपछि उनले सो प्रतिक्रिया दिएका हुन्। माछापुच्छ्रे र अन्नपूर्ण बेस क्याम्पमा टेलिकमको 4G सेवा विस्तार। नेपाल टेलिकमले माछापुच्छ्रे बेस क्याम्प र अन्नपूर्ण बेस क्याम्प क्षेत्रलाई लक्षित गरी 4G सेवा विस्तार गरेको छ। कास्कीको अन्नपूर्ण पदमार्ग क्षेत्रको माछापुच्छ्रे बेस क्याम्पमा नयाँ BTS जडान गरेर नेपाल टेलिकमले उक्त क्षेत्रमा 4G सेवा विस्तार गरेको नेपाल टेलिकमका प्रवक्ता हरि ढकालले जानकारी दिए। खानेपानी माग्दै जनकपुरमा प्रदर्शन। 29 दिनदेखि आन्दोलनरत चुरोट तथा वनजंगल संरक्षण अभियन्ताहरूले खानेपानी माग्दै जनकपुर धाममा प्रदर्शन गरेका छन्। शुक्रबार सरकार पानी देऊ, चुरे दोहन बन्द गर, खोलाको अवैध उत्खनन बन्द गर लगायतका नारा लेखिएका घैटा प्लेकार्ड सहित जनकपुरको जनक चोकदेखि मुख्यमन्त्री कार्यालयसम्म उनीहरूले प्रदर्शन गरेका हुन्। धनगढीको नीति तथा कार्यक्रम एक वडा एक एम्बुलेन्स, रात्रिकालीन बजार चलाइने। धनगढी उपमहानगरपालिकाले आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। शुक्रबार बसेको 11 नगरसभामा नगर प्रमुख गोपाल हमालले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गरेका हुन्। नीति तथा कार्यक्रम प्रस्तुत गर्दै नगर प्रमुख हमालले एकीकृत सन्तुलित दिगो र योजनाबद्ध विकासको लागि हाम्रो धनगढी हामी बनाउँछौँ अभियानसँगै हाम्रो धनगढी सफा धनगढी अभियानलाई प्राथमिकताका साथ सञ्चालन गर्ने बताए। बालबालिकाको तस्करी, प्रहरीले नै बनाउँथ्यो नक्कली अनाथ। शान्तिनगरको सुकुम्बासी बस्तीमा 2063 सालपछि केही व्यक्तिहरू बच्चा बच्ची खोज्दै आइरहन्थे। आफूहरूको बालगृह नरहेको भन्दै त्यहाँ लागेर राखे राम्रो पढाइ र हेरचाह गरिदिने गर्थे। संस्थानमा विदेशीहरू अनलाइन र इच्छा भए युरोप अमेरिकाका छोराछोरीहरू पठाउन नसकिने पनि उनीहरूको भनाइ हुन्थ्यो।